नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ र्यासनलाइजेसन यानि आनुपातिकरणको बारेमा छलफल गर्छौं। र आजको यस कक्षामा हामी आनुपातिकरण भनेको के हो र आनुपातिकरण कसरी गरिन्छ भन्ने बारेमा छलफल गर्छौं। ल, अब कक्षा सुरु गरौँ है त।
हाम्रो आजको पाठ छ र्यासनलाइजेसन यानि आनुपातिकरण। र यो पाठ सम्बन्धमा पहिला हामी र्यासनलाइजेसनको बारेमा छलफल गर्छौँ। कुनै पनि सङ्ख्यामा मानौँ यो चिन्ह छ भने, जस्तै मानौँ √2 छ, यो चिन्ह आयो भने यो चिन्हलाई हटाउनको लागि यानि हामीले जुन यो इरेसनल नम्बर छ, जस्तै हेरौँ √2 इरेसनल भयो, किनभने यसलाई हामीले यो रुटदेखि बाहिर निकाल्न सक्दैनौँ र यो भयो इरेसनल नम्बर यानि अनानुपातिक सङ्ख्या। र यस्तो अनानुपातिक सङ्ख्यालाई हामीले कुनै अर्को अनानुपातिक सङ्ख्याले गुणा गर्दाखेरि हामीले ऱ्यासनल नम्बर पाउँछ यानि आनुपातिक नम्बर पाउँछ, आनुपातिक सङ्ख्या पाउँछ। त्यसैले हामी यो प्रोसेसलाई या यो विधिलाई हामी ऱ्यासनलाइजेसन भन्दछौँ यानि आनुपातिकरण। अनानुपातिक सङ्ख्यालाई आनुपातिक सङ्ख्या बनाउने विधि नै आनुपातिकरण हो। यानि इरेसनल नम्बरदेखि ऱ्यासनल नम्बरमा चेन्ज गर्नलाई जुन प्रोसेस गरिन्छ त्यो प्रोसेसलाई हामी ऱ्यासनलाइजेसन भन्दछौँ। जस्तै यो हेरौँ, हामी एउटा इरेसनल नम्बर छ, यो इरेसनल नम्बरको यो चिन्ह रुटको चिन्ह हटाउनको लागि हामीले यसलाई फेरि √2ले नै गुणा गऱ्यो भने हामीले के पाउँछ भन्दाखेरि √2 को होल स्क्वायर र यो भनेको हाम्रो हुन्छ 2 र यो भयो ऱ्यासनल अनि यो थियो हाम्रो पहिला इरेसनल, यो भयो हाम्रो इरेसनल नम्बर थियो र योबाट ऱ्यासनलमा हामीले चेन्ज गऱ्यौँ र यस्तो प्रोसेसलाई नै हामी ऱ्यासनलाइजेसन भन्दछौँ। अब जस्तै अर्को उदाहरणमा हेरौँ, जस्तै यो प्रश्नलाई हेरौँ। यो प्रश्नमा यो डिनोमिनेटरमा यानि हरमा यो चिन्ह छ भने हामीले यो चिन्ह हटाउनु पर्नेछ र यसलाई हेरौँ, यसलाई कसरी हटाउने भन्दाखेरि यो न्युमरेटरलाई र डिनोमिनेटरलाई अर्को ऱ्यासनल नम्बरले मल्टिप्लाई गर्ने र यो गर्दाखेरि के हुन्छ भन्दाखेरि 2 इन्टु √5 भनेको 2 √5 भयो र यो तलको सङ्ख्यालाई हेरौँ, यो भनेको √5 इन्टु √5 हुन्छ र यो भनेको √5 को होल स्क्वायर भयो र यो भनेको 5 भयो, किनभने √5 को होल स्क्वायर भनेको यसलाई हामीले यहाँ 2 हुन्छ किनभने स्क्वायर रुट हो, त्यसैले यसलाई हामी 5 1/2 लेख्न सक्छौँ यो भित्री चिजलाई र यो बाहिरको स्क्वायर छँदैछ र यसो गर्दाखेरि हामीले 5 1/2 इन्टु 2 पाउँछौँ र यो 2 र 2 क्यान्सल भएर हाम्रोमा 5 टु the power 1 त्यो भनेको 5 हो। त्यसरी हामी √5 होल स्क्वायर, √5 होल स्क्वायर छ भने हामी 5 लेख्न सक्छौँ। र यहाँ हेरौँ अब यो √5 अनि √5 गुणा गर्दाखेरि यो भयो 5। त्यसैले हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो डिनोमिनेटरबाट हामीले रुट हटायौँ यानि इरेसनल नम्बरलाई हटायौँ र यो प्रोसेसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि हरको अनुपातीकरण यानि ऱ्यासनलाइजेसन अफ डिनोमिनेटर। र अब केही प्रश्नहरू हेरौँ। प्रश्न 1 मा रहेको छ, निम्नलिखित सङ्ख्याहरूका हरलाई आनुपातिकरण गर, यानि हामीले डिनोमिनेटरलाई ऱ्यासनलाइजेसन गर्नुपर्ने हुन्छ। र प्रश्न हेरौँ र पहिलो प्रश्नलाई हेरौँ, 2 स्क्वायर रुट अफ 6 र यो तलको रुटलाई, यो रुटलाई हटाउनु पर्ने हुन्छ स्क्वायर रुटलाई। त्यसैले हामी के गर्छौँ भन्दाखेरि माथि र तल यानि न्युमरेटर र डिनोमिनेटरमा हामीले √6ले मल्टिप्लाई गर्छौँ र यो हुँदाखेरि 2 इन्टु √6 भनेको 2 √6 अनि तल भनेको √6 इन्टु √6 भनेको 6 भयो र यो भनेको भयो, त्यसैले √6 बाई 3 हुन्छ। र यहाँ के भयो, के काम भयो भन्दाखेरि यो तल जुन स्क्वायर रुट थियो यो यहाँ हटियो र त्यसैले हामीले हरलाई अनुपातीकरण गर्नुपर्ने थियो र यहाँ हामीले त्यो गर्यौँ। र दोस्रो प्रश्नमा हेरौँ, यहाँ दिएको छ 6 √12 दिएको छ र पहिले हामीलाई 6 र यो 12लाई हामीले 2 इन्टु 2 इन्टु 3 लेख्न सक्छौँ। कसरी भन्दाखेरि 12 को खण्डीकरण गरेर 2 6 2 3 3 1 भनेको 2 12 भनेको 2 इन्टु 2 इन्टु 3। र यसरी अब यहाँ हेरौँ, यहाँ जोडी बनिएको छ र जोडी बनिएको हुनाले 6 यो जोडीबाट एउटा निक्लिन्छ र यो भित्रै छ, त्यसैले यो स्क्वायर रुट भित्रै हुन्छ र यो भनेको 3 भयो, 3 बाई रुट 3। र हाम्रो यो प्रश्न थियो, यो प्रश्न नै यो भयो। अब यसैलाई नै हामी पहिलाको विधिबाट हल गरौँ, यानि यहाँ यसको यो तल्लो भागबाट स्क्वायर रुट हटाउनु पर्नेछ, त्यसैले हामी न्युमरेटर र डिनोमिनेटरमा रुट थ्रीले मल्टिप्लाई गर्छौँ। यो माथिको भाग भयो 3 रुट 3 र यो तलको भाग भनेको 3 मात्रै भयो, किनभने रुट 3 इन्टु रुट 3 भनेको 3 भयो। त्यसैले यो 3 यो 3 क्यान्सल हुन्छ र हाम्रो उत्तर भयो रुट 3। र यसरी हामी हरलाई अनुपातीकरण गर्न सक्छौँ, यानि डिनोमिनेटरलाई ऱ्यासनलाइजेसन गर्न सक्छौँ। र अब हामी स्क्वायर रुट चिन्ह समावेश भएको जोड र घटाउ र कुनै सङ्ख्याहरूमा यो चिन्ह यानि स्क्वायर रुटको चिन्ह छ भने हामी त्यसलाई त्यो सङ्ख्याहरू जोड्नु र घटाउनु कसरी सक्छौँ त भन्दाखेरि अब हामी हेरौँ। जस्तै पहिला हेरौँ, रुट 2 प्लस रुट 2 छ र यो भनेको यो पनि 2 हो र यो पनि 2 हो र यस्तो हुँदाखेरि हामीले जोड्न सक्छौँ, सहजै जोड्न सक्छौँ। कसरी? मानौँ यसलाई x भनेर मानौँ र यसलाई x भनेर, किन भन्दाखेरि यदि यो x हो भने यो पनि एउटै छ, त्यसैले यो पनि x हुन्छ र x plus x 2x, किनभने 2x x plus x गर्दाखेरि 2x आउँछ। त्यही सम्झेर हामीले यदि यो एउटा अङ्कलाई x मान्यो भने यो पनि x भयो र x plus x भनेको हाम्रो 2x हुन्छ। र यसलाई जोड्दाखेरि भन्नुको अर्थात् जस्तै रुट 3 प्लस रुट 3, कतिवटा रुट 3 त भन्दाखेरि दुईटा रुट 3। र यसलाई अघिको भाषामा गर्दाखेरि x plus x भनेको 2x हो र यहाँनिर x भनेको रुट 3 हो, यहाँनिर x भनेको रुट 3 हो। यसरी हामी जोड्न सक्छौँ। र अब अर्को हेरौँ, रुट 3 प्लस रुट 3 यो कति हुन्छ जोड्दा भन्दाखेरि यसमा हामीले जोड्न सक्दैनौँ, किन भन्दा यो र यो बेग्ला बेग्लै छ। मानौँ यो x हो भने यो x हुन सक्दैन, यो त रुट 3 भन्दा फरक छ, त्यसैले यसलाई मानौँ y। र हामीलाई थाहा छ x plus y भनेको हामीले जोड्न सक्दैनौँ, भन्नुको अर्थात् जे छ त्यही लेख्नु पर्यो। जस्तै यहाँ पनि के भयो, रुट 3 प्लस रुट 2। र यसरी हामीलाई फरक थाहा हुनुपर्छ, यानि कति बेला जोड्न सक्छौँ र कति बेला हामी जोड्न सक्दैनौँ र यस्तो ठाउँमा हामी जोड्न सक्दैनौँ। र अझै एउटा उदाहरण छ जहाँ हामी जोड्न सक्दैनौँ। जस्तै यो हेरौँ, यहाँ 3 2 प्लस यहाँ स्क्वायर रुट यानि 2, स्क्वायर रुट भनेकै 2 हो र यस्तोमा पनि हामी जोड्न सक्दैनौँ, किनभने यदि हामी यसलाई x मान्छौँ भने यो अब x हुँदैन, किन भन्दाखेरि यो क्युब रुट हो र यो स्क्वायर रुट हो। यस्तो ठाउँमा हामीले यसलाई x मान्न सक्दैनौँ, त्यसैले यो पनि फरक हुन्छ। योभन्दा फरक भएपछि हामीले यसलाई y मान्न सक्छौँ, त्यसैले x plus y नै हुन्छ। यति बेला हामीले x plus y लाई जोड्न सक्दैनौँ र त्यसैले हामी x plus y नै लेख्नुपर्ने हुन्छ। भन्नुको अर्थात् यो जे छ त्यही नै रहन्छ। र अब प्रश्नतर्फ लागौँ। प्रश्न 3 मा रहेको छ सरल गर। र यो प्रश्नलाई हेरौँ। पहिले हामीले यसलाई यो रुट 8 लाई हेरौँ। रुट 8 हामी अलि सरल तरिकाले लेख्न सक्छौँ। जस्तै पहिला यसको खण्डीकरण गरौँ, 2 4 2 2 2 1, यानि रुट 8 भनेको 2 इन्टु 2 इन्टु 2। र अब यहाँनिर दुईटाको जोडी बनाऊ, यानि 2 स्क्वायर इन्टु 2। र यो जोडी भएको हुनाले यो 2 बाहिर निक्ल्यो र यो भित्रै छ, त्यसैले यो भयो स्क्वायर रुट 2, त्यसैले 2 रुट 2, यानि रुट 8 को ठाउँमा हामीले 2 रुट 2 लेख्न सक्छौँ। त्यसैले 2 अनि रुट 8 को ठाउँमा 2 रुट 2, त्यसैले 2 रुट 2 माइनस 5 रुट 2, यहाँ रुट 2 छ त्यसैले केही सरल गर्न सकिँदैन, त्यसैले हामी जे छ त्यही लेख्छौँ, प्लस अब यहाँ रुट 12 छ, यसलाई पनि हामी सरल गर्न खोजौँ। रुट 12 छ र यसको खण्डीकरण गर्दाखेरि 2 6 2 3 3 1, अब यो भनेको 2 इन्टु 2 इन्टु 3 हुन्छ, त्यसैले यसलाई हामी जोडी बनायो भने 2 स्क्वायर भयो इन्टु 3 र यो दुईटा जोडीबाट एउटा बाहिर निक्लिन्छ स्क्वायर रुटबाट, त्यसैले यो भयो हाम्रो रुट 3 एउटा मात्रै छ, त्यसैले रुटभित्र नै रहन्छ र यो भयो 2 रुट 3, यानि यो रुट 12 को ठाउँमा हामीले लेख्न सक्छौँ 3, यो रुट 12 को ठाउँमा 2 रुट 3। र यसरी अब हेरौँ गुणा गर्दाखेरि हामीले ए रुट 2 इन्टु बी छ भने यो गुणा बाहिरसँग हुन्छ, यो भयो ऱ्यासनल भयो, यो इरेसनल भयो, त्यसैले हामी गुणा गर्दा पनि ऱ्यासनल र ऱ्यासनल मात्रै गर्छौँ र यस्तो ठाउँमा हामीले के लेख्न सक्छौँ एबी रुट 2 लेख्न सक्छौँ। त्यसरी नै यहाँ हेरौँ 2 ऱ्यासनल भयो र 2 ऱ्यासनल छ, त्यसैले 2 इन्टु 2 4 रुट 2, हामीले ऱ्यासनलसँग इरेसनल मल्टिप्लाई गर्न पाउँदैनौँ र यो भयो माइनस 5 रुट 2 प्लस यहाँ पनि 3 इन्टु 2 छ, त्यसैले 6 रुट 3 भयो। र अब हेरौँ यहाँ पनि रुट 2 छ, यहाँ पनि रुट 2 छ र हामीले कमन लेख्यो भने यो पहिलो भाग 4 र दोस्रोमा माइनस 5 छ र यसलाई हामीले यसरी लेख्न सक्छौँ प्लस 6 रुट 3 भयो र यो भनेको माइनस रुट 2 प्लस 6 रुट 3 र यसलाई हामी लेख्दाखेरि 6 रुट 3 माइनस रुट 2 लेख्न सक्छौँ र यसरी हामीले सरल गर्न सक्छौँ। र दोस्रो प्रश्न हेरौँ अब। र दोस्रो प्रश्न छ, यसलाई पनि हामीले सरल गर्नुपर्नेछ। र यहाँ हेरौँ पहिला 50 स्क्वायर रुट अफ 50 छ, यसलाई हामी सरल गर्न खोजौँ र 50 को खण्डीकरण गर्दाखेरि 2 2 5 अनि 5 5 अनि 5 1, त्यसैले 50 को ठाउँमा 2 इन्टु 5 इन्टु 5 लेख्न सक्छौँ, यानि 3 into square root of 2 into 5 into 5 र माइनस 7 छ। र अब 18 लाई हेरौँ, 18 लाई 2 9 3 3 3 1 र 18 लाई हामी लेख्न सक्छौँ 2 इन्टु 3 इन्टु 3 यानि 2 इन्टु 3 इन्टु 3 प्लस यो भागलाई हेरौँ, यो भागलाई हेर्दाखेरि 4 इन्टु रुट 8 छ, रुट 8 भनेको हामीले 8लाई 2 4 2 2 2 1 गर्न सक्छौँ, यानि 8लाई हामी 2 इन्टु 2 इन्टु 2 लेख्न सक्छौँ। र यो अन्तिम अङ्कमा हेरौँ, सङ्ख्यामा हेरौँ, 6 रुट 2 छ र 6 रुट 2 रुट 2मै एउटा मात्र सङ्ख्या भएको हुनाले हामीले यसलाई सरल गरिरहनु परेन। र यो स्क्वायर रुट हो, त्यसैले जोडीबाट एउटा बाहिर निक्लिन्छ, त्यसैले 5 यो एउटा एक्लै छ, सिङ्गल छ, त्यसैले 2 भयो, स्क्वायर रुटभित्र नै रहने भयो। र यहाँ पनि हेरौँ 7 बाहिर छँदैछ र यो दुईटाबाट एउटा बाहिर निक्ल्यो र रुट 2 यहीँ हुने भयो, प्लस फेरि 4 इन्टु यहाँबाट एउटा निक्लिन्छ र अर्को भित्रै रहन्छ, माइनस 6 रुट 2 भयो। र अब यहाँबाट हामीले हेरौँ यो 3 इन्टु 5 भनेको 15 root 2 minus 21 root 2 plus 8 root 2 minus 6 root 2 र सबै सङ्ख्याको पछाडि root 2 root 2 root 2 root 2 भएको हुनाले हामीले यसलाई यसरी लेख्न सक्छौँ, plus 8 minus 6 square root of 2, र यो भनेको हाम्रो माइनस 4 इन्टु रुट 2 आउँछ। यो भित्रको काम गर्दाखेरि हामीले माइनस 4 पाउँछौँ र यो भनेको माइनस 4 रुट 2 र यो हाम्रो उत्तर भयो। र अब प्रश्न 4मा हेरौँ। र प्रश्न छ, आवश्यकता अनुसार आनुपातिकरण गरी हिसाब गर। र यो हाम्रो प्रश्न भयो। र यसमा जस्तै हेरौँ, यो प्रश्नमा यसलाई हामीले पहिला सरल गर्छौँ र यो भाग छ, यो डिनोमिनेटरमा रुट 3 छ यानि रेसनल नम्बर छ र यसलाई हामीले हटाउने कोसिस गर्छौँ र यहाँ जे छ त्यही छँदैछ, यसमा केही गर्नु परेन। र पहिला हेरौँ, 48लाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि 2 2 4 2 12 2 6 2 3 3 1। यसलाई लेखौँ। 48 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भयो र माइनस यहाँ हेरौँ, यसमा तल स्क्वायर रुट छ, त्यसैले हामी यसलाई आनुपातिकरण गर्छौँ। यो भयो रुट 3 अनि रुट 3 र यो जे छ त्यही माइनस 5 रुट 3। यो भागलाई हेरौँ, स्क्वायर रुट भएको हुनाले दुईटा जोडी दुईटाबाट एउटा बाहिर निक्लियो, त्यसरी नै योबाट फेरि एउटा बाहिर निक्लियो र भित्र भनेको 3 मात्रै रहने भयो, यानि स्क्वायर रुट अफ 3 हुने भयो। माइनस यहाँ भनेको 6 रुट 3, 6 रुट 3 र तल भनेको रुट 3 इन्टु रुट 3 गर्दाखेरि हाम्रो 3 हुन्छ, माइनस 5 रुट 3 हुने भयो। र यहाँ हेरौँ, यो र यो काट्दाखेरि 2 हुने भयो, त्यसैले यहाँ हेरौँ 2 इन्टु 2 भनेको 4 रुट 3 माइनस यहाँ 2 रुट 3 माइनस 5 रुट 3 हुने भयो। र सबैमा रुट 3 रुट 3 रुट 3 एउटै छ, त्यसैले हामी यसलाई लेख्न सक्छौँ 4 माइनस 2 माइनस 5 रुट 3 र यो भनेको माइनस 3 रुट 3 र यसरी हामी सरल गर्न सक्छौँ। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र त्यसैले हजुरहरूलाई केही गृह कार्य छोडेर जाँदैछु। र पहिलो प्रश्न छ सरल गर। र अघिल्लो प्रश्न छ आवश्यकता अनुसार आनुपातिकरण गरी हिसाब गर। र यी भए गृह कार्यहरू र यो प्रश्नहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। र अब हामी कक्षाको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।